दर्शकवृन्द, हामी यतिखेर रोल्पाको शहिद मार्गमा छौँ। घरती गाउँ हुँदै दाङ हामी जाँदैछौँ। अब यो बाटोको चर्चा गरेर साध्य त छैन खासै। यतिखेर हामी अब हान्डिङ नजिक पुग्दैछौँ होइन। हाम्रो आशा अपेक्षाहरू चाहिँ खासमा यतिखेरसम्म बाटोहरू पिच भइसक्नु पर्थ्यो। अब यतिखेर हुन त डबल कटिङ अनि यसको चाहिँ पिचका लागि एउटा खालको प्रक्रियामा गइरहेको छ जानलाई, तर अलिकति ढिला भयो जस्तो लाग्छ। यतिखेरसम्म पिच भइसकेको भए यो बाटोको महत्त्व, यो रोल्पाको महत्त्व अलिकति फरक नै हुन्थ्यो वास्तवमा। यसको अस्तित्व, यसको सम्मान यहाँका हाम्रा जान्ने मान्ने नेताहरूसँग पनि जोडिएको प्रश्न हो यो। त्यसो भए हुनाले यो शहिद मार्गको कारण हाम्रा नेताहरूलाई धेरैपल्ट आक्षेप लाग्ने गरेको पनि छ, धेरै टिका टिप्पणीहरू हुने गरेका पनि छन्। यो स्वाभाविक हो जस्तो पनि लाग्छ मलाई चाहिँ। हामीले यो रोल्पाको एउटा मुटुको रूपमा यो राजमार्गलाई चाहिँ हामी बुझ्ने गर्दछौँ। शहिद मार्ग भनेपछि यो जनयुद्धकालीन अवस्थाबाट चाहिँ निर्माण गर्न सुरु गरिएको राजमार्ग, जो जनताको लगानी छ यसमा। थुप्रै जिल्लाहरूबाट यो राजमार्ग खन्नका लागि जनताको श्रम बगेको छ यहाँ। तसर्थ पनि शान्ति कालपछिका धेरै वर्षहरू यहाँ बिते, तर यो शहिद मार्ग अझै शहीद भइरहेको देख्दा हामीलाई दुःख पनि लाग्छ। केही निर्माणाधीन अवस्थामा हामी देखिरहेका छौँ, तर यो इनफ होइन जस्तो लाग्छ मलाई। यो ढिला भइसकेको अवस्था हो यो। यतिखेरसम्म सुधारिएको बाटो हुनुपर्थ्यो, त्यो अवस्था चाहिँ हामीले यहाँ देखिरहेका छैनौँ। तर पनि आशा गरौँ छिट्टै यो मार्ग, यो शहिद मार्ग छिट्टै चाहिँ सुधारोन्मुख हुनेछ, पिच हुनेछ भन्ने आशा गरौँ। होइन डम्बर दाई, हजुरको पनि केही भनाइ छ भने राखिदिनुहोस्।
एकदम एकदम। मेरो भनाइ त छैन, यो 10 वर्ष पहिले पिच हुनुपर्ने हो, अब ढिलो भयो।
हो,
गाउँ गाउँमा बाटो पुग्यो यसको सट्टामा, तर यो सबैले टेक्ने बाटो चाहिँ नै यस्तै अधुरै अधुरो।
एउटा समीक्षाको विषय पनि हो। कतै कसैलाई कतैप्रति हाम्रो आरोप आक्षेप भन्दा पनि एउटा समीक्षाको विषय चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
किन भन्दा यो शहिद मार्गले को अवस्थाले धेरै पटक हाम्रा नेताहरूको अवस्थालाई उजागर गरिरहन्छ क्या।
हजुर हजुर
अब धेरै प्रश्नहरू पनि आउने गर्छन्, जब शहिद मार्ग भयो कि हाम्रा नेताहरूलाई चाहिँ गाली गर्ने, आरोप प्रत्यारोपहरू लगाउने, उहाँहरूले अनावश्यक चाहिँ लालसनाहरू चाहिँ बेहोर्नु पर्ने एउटा स्थिति छ। त्यही परिफेरीको सन्दर्भमा हाम्रो नेताहरूप्रतिको एउटा चाहिँ आरोप, मतलब एउटा चाहिँ बुझाइ कस्तो छ भने हाम्रा नेताहरूमा दूरदर्शिताभन्दा भावनात्मक पक्षबाट बढी चाहिँ प्रेरित हुने र टुक्रे योजनामा चाहिँ उहाँहरू चाहिँ अलिकति समाहित हुने, जस्तो मानव आवश्यकताभन्दा बढी चाहिँ टुक्रे योजनामा बढी चाहिँ अलिकति रमाउने र कार्यकर्ता होस् अथवा जनता होस् अथवा आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ अलिकति पक्षपोषण गर्ने टाइपबाट चाहिँ आउँदाखेरि यस्ता राष्ट्रिय महत्त्वका योजनाहरू छुट्टे भन्ने खालको यो आरोप लाग्ने गर्छ क्या बाहिर चाहिँ।
हजुर।
यो आरोपप्रति कतिको सत्यता तपाईँ देख्नुहुन्छ?
यो कुरामा आधा अंश चाहिँ सत्यता हो होइन, आधा आरोप पनि हो, किनभने केही कुरा पूर्वाग्रह पनि होलान्, अब त्यता नजाउँ। तर सत्य कुरा के हो भने अब हाम्रो देशका नेताहरू वैचारिक अथवा खास गरेर अरूभन्दा पनि माओवादी पार्टीका मानिसहरू आफ्ना कार्यकर्ताहरूलाई, नेताहरूलाई वैचारिक तहबाट अलि उत्थान गर्नुपर्ने अथवा विचारबाट कस्तो सिस्टमको विकास गर्ने, त्यो सिस्टम अवलम्बन गर्ने कसरी, त्यसको बारेमा धारणा निर्धारण गरिदिने हुनुपर्ने हो पहिलो कुरा। जस्तो माओवादीले कस्तो प्रकारको विकास निर्माणको आधार तयार गर्छ अथवा कस्तो मोडेलको विकास निर्माणहरू गर्छ, त्यो विकास निर्माणका मोडेलहरू उनीहरूले सार्वजनिक गर्नुपर्ने, नेताहरूले त्यो नीति कार्यक्रमहरू गराउनु पर्ने पार्टीमा पनि के। अब यसको अभावको कारणले तलका राजनीतिक दलका कार्यकर्ताहरू के भयो भन्दाखेरि हाम्रो गाउँमा चाहियो गाडी रोड चाहियो, स्कुल चाहियो, धारा चाहियो, पानी चाहियो, नभएपछि पार्टी परिवर्तन गर्नुपर्ने यस्तो स्थिति पनि देखियो।
देखिन्छ।
त्यो दरलाई सम्बोधन गर्नको लागि उनीहरूले त्यो टुक्रे योजनाहरू निर्धारण गरे।
हो हो,
त्यो टुक्रे योजनाले के लाभ दिएन भन्दाखेरि माओवादी पार्टीले रोल्पामा धेरै ठुलो बहुआयामिक काम गर्यो भन्ने कुरा देखिएन।
देखिएन।
त्यो विकास निर्माण अथवा बजेटहरू त त्यहाँ विन्यास भयो, धेरै आयो होइन। त्यो टुक्रे बजेटले गर्दाखेरि त्यो ठुल्ठुला बहुआयामिक योजनाहरू चाहिँ ओझेलमा परे, भएनन्। त्यसपछि त्यहाँ आरोप पनि जाने कुरा स्वाभाविकै हो, त्यो भयो। त्यसकारण यो भावनात्मक कुराहरू पनि केही जोडिएको छ। केही कुरा चाहिँ हाम्रा खास गरेर माओवादीहरू, अरूलाई त भन्नै मिलेन, अरू राजनीतिक दलहरू त तिनीहरू चाहिँ त्यही भएको कारणले हिजो जनयुद्ध चलेको, सशस्त्र विद्रोह भएको होइन, मान्छेले हतियार उठाएको भनेपछि पक्षपात छ।
हजुर।
अनि यहाँ चाहिँ आफ्नो मान्छेलाई राजनीतिक नियुक्ति हुन्छ, आफ्नो मान्छेहरूलाई सरकारी कर्मचारीमा भर्ना हुन्छ भन्ने आरोप हिजो थियो।
हजुर।
त्यो हुँदाहुँदै त्यसको अन्त्य गर्ने भनेर माओवादीले जनयुद्ध सुरुवात गर्यो। तर त्यो गरे पछाडि यो लेनदेनको क्रमसँगै यो त्यो कङ्ग्रेस एमालेहरूले अथवा अरू राजनीतिक पुराना राजनीतिक दलहरूले प्रयोग गर्ने त्यो विधि सिको गर्ने, जस्तै आफ्नो मान्छेहरूलाई भर्ती गर्ने, भावनात्मक रूपमा चल्ने, अनि अरू मान्छेलाई हेर्दै नहेर्ने, खासमा के अरे समस्याहरूको क्याटेगोरी नगरेर अगाडि बढ्ने, यो प्रचलन सिके कि यिनीहरूले पनि होइन।
हो हो हो। चल्ने। हो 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 हो।
सिकिसकेपछि अब आरोप त्यो लाग्ने कुरा भइहाल्यो। आरोप बढी लाग्नुको कारण के भन्दाखेरि माओवादीहरूप्रति जनताको अपेक्षा के थियो भन्दाखेरि यिनीहरू पुरै समानतावादी हुन् होइन, यिनीहरू पुरै सामूहिकतावादी हुन्, यिनीहरू जनपक्षीय हुन् होइन, यिनीहरू राष्ट्रको हितमा काम गर्छन् होइन, यिनीहरूको विचार दृष्टिकोणमा काङ्ग्रेस एमाले अथवा अरू पुराना राजनीतिक दलभन्दा फरक छन् हो, त्यस्तो बुझाइ थियो।
हो हो हो। साम्यवादी हुन्। हो। हजुर।
त्यो बुझाइलाई क्रस गर्न यिनीहरूले व्यवहारमा नसकेको कारणले अब आक्षेप पनि हो र सत्यता पनि त्यहाँ त्यस्तो प्रस्तुत हुन गयो भन्ने चाहिँ मलाई लाग्छ नि।
जस्तो अब छिमेकी जिल्लाहरूको विषयको म यो भौतिक संरचनाको हिसाबले चाहिँ विकास निर्माणमा चाहिँ यो रोल्पाभन्दा केही न केही चाहिँ फड्को मारेको हामी देख्ने गर्छौँ।
हजुर
छिमेकी जिल्ला सल्यानमा सडक पूर्वाधारको हिसाबले निकै राम्रो एउटा विकास निर्माण भइरहेको हामी देख्ने गर्छौँ होइन।
हजुर हजुर
त्यसै गरी कर्णालीकै रुकुम जिल्ला, रुकुम पश्चिम निकै राम्रो एउटा स्तर उन्नति हामी देखिरहेका छौँ सडक स्तर उन्नतिमा चाहिँ। तपाईँको म एकपटक भेरीको किनारमा चाहिँ हिँड्ने बेलामा मलाई अचम्म लागेको विषय के थियो भन्नुहुन्छ भने पाल्नो किनारबाट एउटा गजबको राजमार्ग चाहिँ दौडिरहेको छ, वाल्नो किनारबाट पनि पिचवाला क्या, अनि त्यो वाल्नो पाल्नो किनारमा यति राम्रो चाहिँ पिच गरिएका सडकहरू छन्, त्यो बिचबाट भेरी नदी बगिरहेको छ भने त्यहाँ गजबको प्रतिस्पर्धा हामीले देख्ने गऱ्यौँ क्या वास्तवमा भन्ने हो भने होइन।
हजुर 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 हजुर।
यो खालको अपेक्षा चाहिँ हामीले पनि यहाँ गरेका हौँ खासमा रोल्पामा। अनि अहिले चाहिँ जनार्दनको बढी चर्चा पनि चल्ने गर्छ, एक हिसाबले दूरदर्शिताको हिसाबले जनार्दनमा त्यो चाहिँ केही न केही हिसाबले अलिकति देखियो नि त यहाँनिर। त्यसको कारण पनि जसले ठाउँ छ जस्तो लाग्छ क्या जनार्दनले। त्यो भावनाले हामीले त्यतातिर फर्किँदा र यतातिर फर्किँदा पनि कहीँ न कहीँ आलोचनाको शिकार बन्न पर्ने एउटा स्थिति चाहिँ छ कि हाम्रो नेताहरू भने त्यति पनि दृष्टिकोण हाम्रो नेताहरू नपुगेको हो त।
अब यस्तो हो, यो चाहिँ अलिकति गम्भीर प्रश्नै हो केपी भाइ होइन।
हजुर।
मानिस केन्द्रीय सदस्य भयो, स्थायी समिति सदस्य भयो अथवा के अरे ठुलै मन्त्री भयो भनेर त्यसको दिमाग हुन्छ अथवा खुबी हुन्छ, त्यो न्यू प्लानर हो भन्ने कुरा चाहिँ बुझ्नु हुँदैन, भनेर बुझ्नु हुँदैन। प्लानर भनेको ससाना मान्छेहरू पनि हुन्छन्, दृष्टिकोण भने ससाना मान्छेहरूको पनि हुन्छ, खालि उनीहरू त्यो कार्यान्वयन गर्ने तहमा पुगेका हुँदैनन्, त्यति मात्रैले अन्तर गर्छ होइन। अब तपाईँले रुकुम अथवा जनार्दन शर्माज्यूको कुरा गर्नुभयो, मलाई पनि एकदम खुसी लागेको थियो। एकचोटि हामी भ्रमण गएका थियौँ माथि रुकुमको एकदम त्यो हिमाली भागतिर, त्यहाँ जाने बेलामा पुरै पिच भएको, अनि त्यहाँ लगभग त्यतिखेर चाहिँ खाल्टाखुल्टी थिएन है त्यो बाटोहरूमा मैले देख्दाखेरि होइन, त्यो थिएन।
हजुर। हो
त्यो हुनुको कारण के भन्दाखेरि उनले त्यो प्लानलाई केन्द्रीकरण गरेको त्यो भएको कारणले जस पाएको र उनले सफलता प्राप्त गरेको पनि भनेर मैले सोच्दछु।
हो हो
त्यहाँका एकचोटि भ्रमणको बेलामा एकजना जनताले भन्यो, जनार्दन भनेको हाम्रो भगवान् हो, हाम्रो मुटुभित्र छ भनेर देखायो कि हामीलाई मातेको पट्टाले। त्यो ऊ जस्तो परिवेशमा भए पनि त्यो उसले सही बुझेको अथवा त्यहाँको कुरालाई सत्य भएको कुराबाट उजागर गरेको कारणले नै त्यस्तो हुनुपर्छ।
हो।
त्यही भएर रोल्पाली नेताहरूले पनि विकास नगरेको होइन, यहाँ पहल त गरेकै मान्नुपर्छ।
छ छ छ छ।
तर यो पहललाई राम्रोसँग मूर्तिकृत गरेर उनीहरूले दूरगामी प्लान गर्न नसक्नुको पछाडिको कारण यो हुनसक्छ।
हो
र अब चाहिँ निश्चित प्लान गर्ने, जस्तै 10 वर्ष, 5 वर्ष, 10 वर्ष प्लान गर्ने, अनि त्यसपछि यो के अरे रोडहरूलाई पनि स्तर उन्नति गर्ने, कस्तो रोड गराउने होइन, कस्तो प्रकारको अरू के के छन् यहाँको भविष्यहरू, जस्तै पर्यटन क्षेत्रमा हुनसक्छ अथवा अरू क्षेत्रमा हुनसक्छ, कुन क्षेत्रमा हामीले के गराउँदा सफलता प्राप्त गर्न सक्छौँ अथवा यहाँको जनताहरूलाई अधिकतम रूपमा हित हुनसक्छ, राज्यलाई हित हुनसक्छ भनेर दूरगामी प्लान गरेर जाँदाखेरि एकदम राम्रो हुन्छ भन्ने कुरा हो।
हो। अँ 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 अँ
त्यो दूरगामी प्लानको शिकार, अदूरदर्शीको शिकार भएका हुन् कि भन्ने चाहिँ हो है।
अँ। यिनी बाटाहरूले चाहिँ अहिले यो अलपत्र अवस्था हामी देखिरहेका छौँ, त्यसको शिकार भएर नै यो समस्या भएको हो।
हो
स्वभावले पनि जस्तो अब वास्तवमा रोल्पामा प्रत्येक गाउँमा बाटोहरू पुगेका छन्, यो सकारात्मक पक्ष पनि हो होइन। बिजुली पनि लगभग विस्तार भएका छन्, त्यो राम्रो पक्ष हो। तर विकास गर्नु ठुलो कुरा रहेनछ कि त्यसलाई स्थायित्व गर्ने कुरा, त्यसलाई स्तर उन्नति गर्ने कुरा, त्यसलाई संरक्षण गर्ने कुरा होइन, त्यो नै ठुलो कुरा रहेछ जस्तो लाग्छ क्या। अहिले चाहिँ यसो स्थानीय तौरमा चाहिँ हामी कहिलेकाहीँ पुग्यौँ, उनीहरूको राय सल्लाह बुझ्यौँ भने कस्तो पनि प्रभाव देखिन्छ भने बाटो खन्दा खन्यौँ हामीले, अलिकति अव्यवस्थित ढङ्गले चाहिँ खन्यौँ, जताततै लग्यौँ, तर तिनी बाटाहरूलाई संरक्षण गर्न हामीलाई हम्मे हम्मे भइरहेको छ भन्ने खालको अनुभूति पनि यदा कदा स्थानीय तहबाट सुन्ने गरिन्छ क्या।
हो हो हो,
यसको सत्यता वास्तवमा चाहिँ संरक्षणमा पनि समस्या भएको हो त?
एकदमै समस्या हो यो। दूरगामी दृष्टिकोण नभएकै कारणले समस्या भएको। जस्तो मैले एउटा उदाहरण दिन्छु, अहिले वाडामा मर्मत सम्भारमै 4-5 लाख 8-10 लाख रुपियाँ जान्छ भनेपछि त्यो विद्यालयसम्म मात्रै पुरेपछि त्यसमा कमसेकम 5 लाख, 5 लाखमा 3 लाख जोगिन्थ्यो।
हजुर।
3 लाखले 10 वर्षमा 30 लाख हुन्थ्यो होइन।
हो
30 लाखले केही एउटा विद्यालय निर्माण गर्न सकिन्थ्यो होइन।
हो हो
त्यस्तै गाउँपालिकामा त गाउँपालिकाको यो हेर्दाखेरि त धेरै कुरा छ, धेरै ठाउँहरू छ। त्यस्तै एउटा वार्डमा 5-6 वटा वार्ड छ भने मानव एउटा गाउँपालिकामा 5वटा वाडा छ भने 15 लाख त फजुल त्यो मर्मत सम्भार कार्यक्रममै जाने भयो क्या एक वर्षमा।
हो हो हजुर। हो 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 हो।
भनेपछि 5 वर्षमा 15 पञ्चे 75 लाख चाहिँ त्यहाँ जाने भयो। 75 लाखको त एउटा राम्रो भवन बन्छ अथवा के अरे सामाजिकरण,
त्यही बाटोलाई पिच गरेर उन्नति गरेर स्तर उन्नति गर्न सकियो।
स्तर उन्नति गर्न सकिन्छ, सामाजिकरण गर्न सकिन्छ, हरेक कुरा हुन्छ नि।
हो हो
मान्छेको जीवन स्तर के अरे कृषिमा लगानी गर्न सकिन्छ, जीवन स्तर बढाउनको लागि धेरै कुरा हुन्छन्।
हो हो
त्यसकारण यो प्लानकै समस्या हो। मैले अगाडिको कुरामा म एउटा कुरा जोड्छु।
हजुर।
हाम्रो फेरि कार्यकर्ताहरू कस्तो भयो भन्दाखेरि
अँ
प्रतिस्पर्धा के, अब यो एउटा गाउँमा गाडी लग्यो भने मलाई भोट दिन्छ, अब मेरो काङ्ग्रेसका कार्यकर्ताहरू माओवादीमा जाँदैनन् अथवा एमालेका कार्यकर्ताहरू माओवादीमा जाँदैनन्,
अँ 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 जाँदैनन्। सकेसम्म घर घरै बाटो पुर्याइदिनु पर्यो।
माओवादीका कार्यकर्ताहरू काङ्ग्रेसमा जाँदैनन्।
अँ
यस्तो कन्सेप्ट भयो नि त्यो अदूरदर्शी के त्यो कार्यकर्ताहरूमा।
हो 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 हो
त्यस्तै कोचिङ भयो नि त, नेताको दृष्टिकोण जस्तो छ त्यस्तै हुयो कार्यकर्ताहरू पनि होइन।
हो हो
त्यो भएको कारणले समस्या पैदा भयो। अब मान्छेलाई के गराइएन भने कम्तीमा पनि 1-2 घन्टा हिँड्नुपर्छ, 2-4 घन्टा हिँड्नुपर्छ, अथवा अहिले एउटा दुईवटा बाइक गुडाउनको लागि बाटो खन्नु हुँदैन भन्नेतिर भन्दा पनि के अरे घर घरमा बाटो पुर्याउनु पर्छ तर त्यहाँ गाडी नभए पनि हुन्छ भन्ने जस्तो स्थिति पैदा भयो।
अँ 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 हो हो
यसले चाहिँ राम्रो गरेन। र अर्को कुरा के पनि भन्दाखेरि कार्यकर्ताहरू पनि विभिन्न थरीका हुन्छन् क्या, रूप रङ्गका।
अँ हो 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 हो
कोही कार्यकर्ताहरू के हुन्छन् भने आफ्नो आदर्शमा रमाउने, कोही पनि तलमाथि नगरौँ, राज्यलाई
हजुर अँ सहयोग गरौँ।
राज्यलाई सहयोग गरौँ, राज्यलाई दुरुपयोग नगरौँ भन्ने चाहिँ हुन्छन्।
हो हो अँ
कोही चाहिँ के हुन्छ भने घर बनाऊ राज्य भड्काउँ, हो यस्तो मोडेलका कार्यकर्ताहरू पनि हुन्छन्।
अँ भड्काउँ, आफैले लाभ लिउँ होइन।
हो, त्यही भएको कारणले त्यो राज्य भड्काउँ घर बनाऊ भन्नेहरूले त्यो नेताहरूलाई बिगारिरहेको हुन्छन्।
हो हो अँ हो हो हो
अब दोष भनेको नेता बिग्रिनेमा दोष हो, कार्यकर्ताहरू भन्ने नै भए, स्वार्थ कुरा गर्ने नै भए।
अँ
त्यसकारण अब चाहिँ गाउँपालिकादेखि जिल्लादेखि केन्द्रसम्मै परियोजनाहरूको मापदण्ड गराएर अगाडि बढ्यो भने राज्यले छिट्टै मुहार फेर्छ। अब मेरो त मान्यता के छ भने नेपालको अवस्था भनेको अहिले हस्पिटल बनाउने विदेशीहरूको अनुदान ल्याउने होइन, हामीले आफ्नो पौरखले झारा गरेर हुन्छ कि श्रमदान गरेर हुन्छ कि त्यसरी हस्पिटलहरू निर्माण गर्ने, बाटोघाटोहरू निर्माण गर्ने, अनि राज्यले जति लगानी गर्न सक्छ त्यति लगानी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है।
ठिक छ। आज हामीले चाहिँ निकै महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका छौँ। यहाँ कुनै कसैलाई आरोप प्रत्यारोप भन्दा पनि हामी राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि हामीले जनस्तरको चाहिँ समस्यालाई लिएर चाहिँ हामीले यहाँ छलफलको विषय बनाइरहेका छौँ। र मलाई पनि लागेको विषय चाहिँ अब हामी अन्तिम अन्तिममा छौँ। लागेको विषय के छ भन्नुहुन्छ भने विकास निर्माण सबैलाई आवश्यकता छ, तर त्यो विकास निर्माणले गर्दा हामी पर्यावरणीय समस्यामा पनि हामी बल्झिने एउटा अवस्था हामी सिर्जना गरिरहेको हामी देखिरहेका छौँ। हामीलाई बाटोघाटोको आवश्यकता छ, तर सार्वपक्षीय सार्वभौमी भौम हुने हिसाबले त्यो बाटोले समग्र जनतालाई चाहिँ टेवा पुग्ने हिसाबले गर्दा त्यसले चाहिँ बहुआयामिक महत्त्व राख्छ। तर अघि भने जस्तै हामीले समीक्षा गरे जस्तै व्यक्ति विशेषमा चाहिँ हामी गएर घर घर बाटो पुर्याउने उद्देश्यका साथ हामीले गरेका विकासका जुन पूर्वाधारहरू छन् यिनले चाहिँ पर्यावरणीय हिसाबले पनि हामीलाई चाहिँ सङ्कट बनाइरहेको छ। यतिखेर विश्व एउटा चाहिँ पर्यावरणमा एकदम समस्या देखिरहेको छ। त्यसो भए हुनाले यसप्रति पनि हामी हाम्रा विकास निर्माणहरूले चाहिँ अलिकति ध्यान दिएर चाहिँ एउटा पूर्व योजना बनाएर दीर्घकालीन महत्त्वका साथ त्यसरी गयौँ भने सम्भवतः हामी यो सुन्दर नेपाललाई हामी अझै सुन्दर बनाइराख्नेछौँ, जोगाइराख्नेछौँ भन्ने कुरा राख्न चाहेँ।
सुन्दर बनाउन सक्छौँ।
र यो निकै महत्त्वपूर्ण विषय पनि छ। हामीले हाम्रा गाउँठाउँमा पुरै चाहिँ डोजरहरू चलाउँदाखेरि हाम्रा मूलहरू सुक्ने, हाम्रो वातावरणीय असर प्रभावहरू देखिने, त्यो खालको समस्या, पहिरो जाने होइन, निकै समस्याहरू हामी देखिरहेका छौँ।
पहिरो जाने
यसलाई पनि हामी जोगाउनतिर लाग्नुपर्छ। प्रकृति नै सबैभन्दा ठुलो कुरा हो। बाँकी अन्तिममा केही छ भने हजुरले राख्नुहोस् दाइ।
अरू केही छैन।
हजुर।
अब हामीले जति कुरा गरेका छौँ सारमा, नेपालमा रोल्पामा मात्रै होइन, नेपालमै दूरगामी हिसाबबाट प्लान गरेर राज्य अगाडि बढ्नुपर्छ। त्यसपछि मात्रै राज्यलाई हित हुन्छ, नत्र राज्य आधा डुबिसक्यो, अब पुरै डुब्न सक्छ।
र आशा गरौँ हाम्रो यो शहिद मार्ग अब छिट्टै चाहिँ स्तर उन्नति भएर हामी पिचमा हिँडिरहेका हुनेछौँ। यसको सान मान सबैले गर्व गर्न लायक हुनेछ र हाम्रा नेताहरूको कामलाई पनि हामी पुकार गरिरहेका हुनेछौँ। त्यो दिनको पनि हामी छिट्टै पर्खाइमा बसौँ। अहिले पनि हामी छुट्टिन्छौँ।